यति बेला हामी बुटवलदेखि भैरहवा एयरपोर्टसम्म पुगिसकेका छौँ र भैरहबादेखि काठमाडौँ जानको लागि हामी भैरहवा एयरपोर्टसम्म आइपुगेका छौँ। ल गाइज, अब श्री एयरलाइन्सको टिकट छोप्यो, अब यहाँ उभियो श्री एयरलाइन्स। अब हिँड्दैछौँ है, पछि भेट हुन्छ। Okay, bye bye.
यस क्याबिनमा जम्मा चारवटा आपतकालीन द्वारहरू रहेका छन्, जसलाई रातो एक्जिट सङ्केतले निर्देशित गरिएको छ। दुईवटा पछाडि, दुईवटा क्याबिनको अगाडि। क्याबिनमा धुवाँ भरिएको खण्डमा अथवा आपतकालीन अवस्थामा बाहिरिनु परेको खण्डमा भुइँमा बलेका बत्तीहरू पछि आपतकालीन द्वारतर्फ प्रस्थान गर्नुहोला। अन्य जानकारीको लागि कृपया आफ्नो अगाडिको सिटको खल्तीमा राखिएको सुरक्षा निर्देशिका अध्ययन गर्न हुन अनुरोध गर्दछौँ। ध्यान दिनुभएकोमा धन्यवाद। Ladies and gentlemen, we have just briefed about
अब भैरहबादेखि यो प्लेन अब फ्लाइटको क्रममा एकदमै स्पिडमा दौडिरहेको छ। अब यो पुरा उडान भर्दैछ, अब अन्तिम अन्तिम क्षणमा छ यो, अब उड्न रेडी भयो। अब यो आकाशतिर निस्किसकेको छ, उकालो लगाइसकेको छ साथीहरू। ल हेर्नुहोस्, अहिले हामी माथि आइसकेका छौँ, बिल्डिङहरू तल भइसकेका छन्। हेर्नुहोस् साथीहरू, ल त हेर्नुहोस् त साथीहरू, अहिले हामी धेरै माथि आइपुगेका छौँ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, तल पृथ्वीको नजारा कसरी प्लेनबाट लिन सकिन्छ भन्ने कुरा यहाँहरूलाई म यो भिडियो मार्फत देखाइरहेको छु। यहाँहरूलाई जस्तो लाग्छ त्यस्तै सल्लाह सुझावहरू दिनुहुनेछ भन्ने आशा गरेको छु। म ब्लग भिडियो पछिल्लो क्रममा म ब्लग भिडियोहरू बनाउँदै हिँडिरहेको छु र मेरो ब्लग भिडियोहरूलाई मन पराइदिनु होला। धन्यवाद। ल गाइज, यतातिर अब तेर्सो लाग्यो र प्लेन, अब तेर्सो लाग्यो, अब लाग्यो। ल साथीहरू, हेर्दा हेर्दा हेर्नुहोस् त हामी कहाँ आइसकेका छौँ। यो कहाँको सिन होला? यो नदी बगिरहेको नदी हेर्नुहोस् त, कति राम्रो तरिकाले घुमी घुमी गइरहेको छ। यता उँभो हेर्नुहोस्, नदीको प्रकार कस्तो छ। उँभो यताबाट पनि खोलिआएको छ, उताबाट पनि खोलिआएको छ, सबै खोलाहरू मिलेर एक भएर तल झरेको छ। यो कहाँको हुनसक्छ तपाईँहरू अनुमान लगाउन सक्नुहुन्छ र कमेन्ट बक्समा कमेन्ट गरेर फल्लो ठाउँ भनेर भनिदिनुहुनेछ भन्ने आशा पनि गरेका छौँ। अब हाम्रो प्लेन पुरै पहाडको माथि माथिबाट उडिरहेको छ। यो प्लेन यति बेला 15,000 फिट माथिबाट उडिरहेको छ। तपाईँहरूले देख्न सक्नुहुन्छ साथीहरू, बादल तल हुन्छ भने प्लेन माथि उडिरहेको छ, बादलभन्दा माथि। र माथिबाट हेर्दाखेरि हाम्रो पृथ्वी कस्तो आकारको देखिन्छ भन्नको लागि अहिले पृथ्वीको पुरै सिन त ल्याइरहेको छैन, तर पृथ्वीमा भएको केही अंशहरूलाई हामीले माथिबाट नोटिस गरिरहेका छौँ। र यो नोटिस गर्दाखेरि हाम्रो आफ्नै पहाडी मातृभूमि यस्तो देखिँदो रहेछ भन्ने कुरा यहाँ यो भिडियोबाट तपाईँहरूलाई अवलोकन गराउन गइरहेका छौँ। आहा, कति राम्रो देखिएको हो। ल हेर्नुहोस् त, यिनी पहाडका चुचुराहरू कति माथिसम्म, यो माथिबाट खिच्दाखेरि यस्तो देखिएको छ। यो सबै पहाडका चुचुराहरू हुन्। ल हेर्नुहोस् त, गाउँहरू पनि देखिरहेको छ तल तल। हेर्नुहोस्, त्यो सेतो सेतो देखिने टिनले छाएका घरहरू हुन सक्छन् र हुन् पनि। ल हेर्नुहोस् साथीहरू, तपाईँहरू पनि कहिलेकाहीँ यसरी आफ्नो मनोरञ्जन गर्नको लागि ट्राभल्स गर्न सक्नुहुन्छ। जरुरी छैन विदेशिनु नै पर्छ हवाईजहाजमा चढ्नको लागि भन्ने छैन। प्लेन चढ्नको लागि आफ्नै देशमा पनि हैन, चढ्न सकिन्छ। आफ्नै देशमा पनि एक ठाउँबाट, जस्तै भैरहबादेखि काठमाडौँ, काठमाडौँदेखि पोखरा लगायत वीरगन्जका ठाउँहरूमा हामी आफ्नै देशमा पनि प्लेनमा सफर गर्न सक्छौँ र प्लेनबाट जुन सफरहरू गर्नुको छुट्टै मजा छ। यसरी चाहिँ मैले भिडियो बनाइरहँदा तपाईहरुलाई पनि कस्तो फिल भइरहेको छ त्यो पनि कमेन्ट बक्समा लेखिदिन नभुल्नुहोला साथीहरू। एकदमै माथिबाट हेर्दाखेरि यस्तो देखिएको छ तलपट्टि। यो हाम्रो नेपालको पहाडी जिल्ला यसरी चाहिँ देखिएको छ। बादल माथिबाट हामी यति बेला उडिरहेका छौँ र यो कुन कुन ठाउँ हो यसरी मैले चिन्न त सकिनँ, कुन ठाउँमा पुगिसकेको छ र यो कुन ठाउँ आयो भन्ने कुरा पनि मैले बुझ्न सकिनँ। धेरै यो बाटो हिँडिरहने साथीहरूले भिडियो पनि बनाइरहनु भयो होला। उहाँहरूले पक्कै पनि यो सिन देखेर यहाँ फल्नु ठाउँ हो भनेर चाहिँ चिन्न सक्नुहुन्छ होला। उहाँ जो साथीहरूले चिन्नुहुन्छ उहाँहरूले कमेन्ट गरिदिनु होला प्लिज। अब हामी लगभग काठमाडौँको नजिक नजिक आउन लागे जस्तो लागिरहेको छ मलाई, किन भन्दा प्लेन अलिकति जति माथि उडिरहेको थियो त्योभन्दा अलिकति कम, अलिकति डाउन भइसकेको छ। डाउनको हिसाबले गर्दाखेरि काठमाडौँ लगभग नजिक नजिक आइपुगेको हुनसक्छ जस्तो लाग्छ मलाई। अब छिटै नै, अब धेरै समय लाग्दैन होला जहाँसम्म लाग्छ मलाई। अब आइसकेको छ जस्तो लाग्छ काठमाडौँ। तर आजको दिन जुन दिन ल हेर्नुहोस् त, यो घनाघर जङ्गल, बिजुलीका तारहरू पनि देखिरहेको छ हैन। यसरी चाहिँ यहाँ कहाँको सहर हो यो, सायद कहाँ पर्छ, अब काठमाडौँको नजिकै होला, सायद काठमाडौँ होला। ल हामी काठमाडौँ अब ओर्लिसकेका छौँ, मतलब काठमाडौँको नजिकै आइसकेका छौँ र काठमाडौँ सहर प्रवेश गरिसकेका छौँ। अब काठमाडौँको एयरपोर्टनिर पुग्ने बेला अब हुन थालिसकेको छ र यसरी देखिएको छ हाम्रो काठमाडौँ सहर, यस्तो देखिएको छ माथिबाट हेर्दा। तपाईँहरू हेर्न सक्नुहुन्छ र बुझ्न सक्नुहुन्छ। ल हेर्नुहोस् त साथीहरू, प्लेन अहिले धेरै नजिक, धेरै डाउन भइसकेको छ, तल झरिसकेको छ। अब ल्यान्डिङ हुने तयारीमा छ। ल प्लेनले यता चक्का पनि झारिसकेको छ। अब प्लेनले चक्का झार्यो भनेपछि बुझ्नु होला कि अब प्लेन अवतरण गर्ने नजिकै आइपुगेको छ भन्ने बुझ्न सकिन्छ। यति बेला हामी यो प्लेनको बिच ठ्याक्कै त्यो पक्का भएको नजिकै ठाउँमा हामीहरू बसेका थियौँ। त्यस कारणले गर्दाखेरि यो फ्यान चलेको एकदम मजाले देख्न सकिन्छ। अब हामी काठमाडौँ। ओके, धन्यवाद।